गाडी यहाँनिर एउटा गाडी, दुईवटा गाडी, तिनवटा गाडी, चारवटा गाडी, यहाँ पाँचवटा गाडी। त्यसपछि 250 लिटर ट्याक्राक्क 250 लिटर तेल खायो, 35,000। हामी यहाँनिर फाइनली पानीपुरी खाइरहेछौँ होइन। यहाँ हाम्रो चाहिँ होइन आजको नि बसाइ भयो, हिजोको नि बसाइ भयो। हिजो welcome back to my new video, it's Malal Kumar. भिडियो हेर्दै हुनुहुन्छ मल्ल ट्राभल भ्लग्स। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो मैले चाहिँ होइन ब्याकलोड लिएर आएको छु काठमाडौँबाट। काठमाडौँबाट तल तपाईँको लगभग 20-25 किलोमिटर तलबाट सिम्लेबाट गल्छी भन्ने ठाउँ, सिम्ले भन्ने ठाउँ छ, त्यहाँबाट माटो छ विराटनगरको। अनि हिजो लोड गरेर बेलुका 9 बजीतिर त्यही दिन खाली गरेर त्यही दिन लोड गरेँ। अनि लोड गरेर हामी अहिले तपाईँको बिहान 6 बजी आज आइपुगेको थियौँ। अलिकति गाडी बनाउनु थियो, गाडी बनाएँ। अनि गाडी बनाएर म यहाँनिर पम्पमा तेल हाल्न आएको छु। अब बेलुका राति हिँड्ने नि त, बिहान हिँड्दैन। अब हेरौँ तेल कति खान्छ है त। तेल हाल्यो भने गाइस, गाडीले तेल हाल्दाखेरि तपाईँको लगभग यहाँबाट काठमाडौँ गएँ, जोरपाटीबाट अनि सिम्ले, सिम्लेबाट माटो लिएर म यहाँ सिमरा आउँदाखेरि तपाईँको 250 लिटर ट्याक्राक्क 250 लिटर तेल खायो, 35,450को समथिङ 35,500 भनौँ न। आउनु आउनु, केही पनि छैन, आउनु न। अब चाहिँ हामी निस्किन लाग्यो विराटनगरको लागि। अब लगभग 7 बज्न लागि, 7:30 हुन लाग्यो। अब हेरौँ कतिखेर पुगिन्छ। आउनु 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 आउनु। अब हामी चाहिँ गाइस निस्केको है विराटनगरको यात्रा। अब हेरौँ कतिखेर पुगिन्छ अनि के हुन्छ, अब उताबाट के लिएर आउँछौँ, कति तेल खाँदो रहेछ। अनि सो अब ब्याकलोड पनि काठमाडौँको आइयो। अब धेरै पछि भनौँ न, सुरुटी विराटनगर गएको थियो, 4 महिनापछि फेरि विराटनगर जाँदै हुन्छ हामी चाहिँ। एउटा कुरा है गाइज, मैले बिर्सेँ होइन, मैले चाहिँ बिहान अब हिजो सुतेको थिएन नि त, राति अस्ति पनि सुतेको थिएन। लोड गरेर रात राति आउनु पऱ्यो, बिहान लोड गर्ने अनि खाली गर्ने, बिहान सुत्नलाई। अनि आज घर आएर सुतेको थिएँ। अनि गाडी बनाउँदाखेरि तपाईँको भिडियो नि बनाउनु पाएन, सामान लिन जानु पऱ्यो यताउति, हातहरू फोहोर हुने। अनि घर गएर नुहाइ धुवाइ गरेर खानासाना खायो। अनि माल पनि अलिकति गाडी कोल्टेको थियो, अनि माल तानेर माल बराबर गऱ्यो तपाईँको। अनि त्यो मेरो गाडी बनाउँदाखेरि चाहिँ तपाईँको जुन रिलिज बेरिङ हुन्छ नि, हो त्यो गएको थियो, बेरिङ फुटाएर रहेछ। अनि त्यो रिलिज बेरिङको चाहिँ मैले 2600 त्यो बेरिङको पऱ्यो। अनि तपाईँको मिस्त्री ज्याला 2500 भने चाहिँ 5000 भनौँ न, 5000मा मेरो गाडीको रिलिज बेरिङ गरेर खोलफिट गरेर गियर बक्स झारेर खोलफिट गरेर 5000 लगाएर ट्याक्राक्क लाएर। अनि अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि, म बिर्तामोडबाट जुन ब्याकलोड ल्याएँ, काठमाडौँबाट जुन मैले ब्याकलोड ल्याएको छु नि गल्छीबाट सिम्लेबाट, त्यो ब्याकलोड चाहिँ तपाईँको भाडा विराटनगरसम्मको चाहिँ मेरो चाहिँ 25,000 रहेको छ 10 टनको। अनि 21 टन चाहिँ तपाईँको 52,500, टोटल भाडा चाहिँ मेरो 52,500 छ। अनि अस्ति लोड गऱ्यो मैले, त्यही दिन खाली, भोलिपल्ट खाली गरेँ। अनि खाली गरेर तपाईँको खाली गरेँ, खाली गरेर फेरि त्यही जुन दिन खाली गरेँ त्यही दिन लोड गरेँ हिजो। अनि रातभरि आयो, बिहान हिँडेर नि काम छैन घाममा, आखिरमा राति खाली हुँदैन, बेलुका पुगे पनि दिनभरि घरमा आनन्दले सुतेँ, गाडी नि बनाएँ। अनि त्यसपछि चाहिँ हाम्रो यात्रा मैले सुरु गरेको छु। अब राति हिँडेको छु, राति चिसो, मौसम पनि चिसो छ, टायरहरूले पनि मार खाँदैन, गाडी पनि मार खाँदैन, रोड पनि अब खाली हुन्छ नि त, गाडीहरू मात्र हिँड्नलाई सर हुन्छ, भिडभाड हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ धेरै जसो म राति नै यात्रा गर्छु बिहान भन्दा नि। अहिले चाहिँ अब लगभग हामी पथला पुग्न थाल्यौँ। अब हेरौँ कतिखेर पुगिन्छ विराटनगर, कतिखेर खाली हुन्छ। मैले चाहिँ सकभर भोलि खाली गरेर भोलि नै लोड गरेर अनि फेरि भोलि रातभरि हिँडेर अनि पर्सि बिहान सिमरा आएर खाली गरेर अनि पर्सि हुन्छ भने शनिबार जसरी पनि लोड गर्ने भन्ने छ मेरो चाहिँ। अब मैले एउटा भनौँ न एउटा रुटिन बनाएको छु, अब त्यो रुटिनलाई फलो गर्न सक्छु कि सक्दिनँ अब हेरौँ। भोलि लोड भयो भने चाहिँ पर्सि चाहिँ शनिबार अब सक्छु होला। अब कति बचत हुँदो रहेछ तपाईँको, मैले यो गल्छीबाट आउँदाखेरि टोटल भाडा तपाईँको यताबाट काठमाडौँ गएको 52,500 भयो, उताबाट फेरि विराटनगर गएको 52,500। अब विराटनगरबाट चाहिँ तपाईँको सिमरा आउँछु कि म कहाँ आउँछु भन्ने मेरो फिक्स छैन। अब विराटनगरबाट म कुन ठाउँ जान्छु त्यहाँको चाहिँ भाडा कति छ भन्ने कुरा चाहिँ अब विराटनगर पुगेपछि मैले लोड गरेपछि अनि आउने बेलामा तपाईँलाई त्यसको जानकारी दिन्छु। सो अहिलेको लागि चाहिँ यति मात्र भन्न चाहन्छु। मेरो तपाईँको यो काठमाडौँबाट फर्किने क्रममा ब्याकलोड गल्छीबाट सिम्ले गल्छी एकै ठाउँ हो, अलिक 10-15 किलोमिटर मात्रै, 10-15 किलोमिटरको तल माथि हो, अलि माथि हो। त्यहाँबाट मेरो विराटनगरको भाडा चाहिँ 25,000, 10 टनको 25,000 छ है त गाइज। ल हेर्दै गरौँ। गाइज गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजिसक्यो। म चाहिँ फाइनली तपाईँको इटरी चोक छ नि, इटरी चोक आइपुगेको छु। हिजो राति 8 बजीतिर हिँडेको थियौँ, खानासाना खाएर तेल हाल्ने पम्पमा तेल हालेर खानासाना गरेर अनि हिँडेको। अनि लगभग हामी 7 बजी इटरी। अब यहाँबाट अझै अनि एउटा विराटनगर चाहिँ ट्याक्क पुग्नै पर्दैन अरे, सोनापुर भन्ने ठाउँमा हो। अब त्यहाँबाट खाली गर्छौँ, अनि खाली गरेर कतिखेर खाली हुन्छ अनि कहाँको लोड गरिन्छ यही भिडियोमा देखाउँछ, हेर्दै गरौँ। तपाईँहरूलाई अरू मैले सब अगाडि नै भनिसकेँ, म भाडा के कति गएको, कहाँबाट माल लोड गरेँ भनिदिन्छ कि। अनि अब म चाहिँ यहाँबाट तपाईँको इटरी चोक भनौँ न लगभग पुगिसकेँ, हेर्न सक्नुहुन्छ है।
ट्याक्क भर्खरको बिहानको घाम निस्क्याएको त दामी लागिरहेको है। अनि हामी चाहिँ अब तपाईँको ट्याक्क यो रहेको छ इटरी चोक। अनि सो हामी चाहिँ त्यो के भन्छ अरे इटरीबाट चाहिँ होइन यतापट्टि अब देब्रे लाएर गयो भने त्यो टेलर गइरहेको हेर्न सक्नुहुन्छ त्यहाँनिर है, तपाईँले देख्नु भएन होला त्यो भिडियोमा। सो यो जुन टेलर गइरहेको नि त्यो टेलरतर्फ हामी गयो भने चाहिँ हामी विराटनगर जान्छौँ। अनि यतापट्टि लेफ्ट साइड गयो भने चाहिँ तपाईँको के भन्छ अरे धरान, अनि उता साइड गयो भने चाहिँ हामी विराटनगर, यो सिधै गयो भने चाहिँ बिर्तामोड कागरभिट्टा चाहिँ यो चाहिँ हाम्रो धरान जान्छ यो बाटो चाहिँ तपाईँको यो। अनि टर्क लगाएर बिर्तामोड जाने बाटो यो हो, बिर्तामोड कागरभिट्टा। यहाँ चाहिँ हामी यतापट्टि राइट साइड लागेको छौँ विराटनगरको लागि। अब विराटनगर पुगेन, हल्का अगाडि सोनापुर भन्ने ठाउँ गएर अनि फोन गर्छु पार्टीवालालाई कम्पनीमा, दाइ कहाँ आइपुग्यो, यताबाट कता आउनु पऱ्यो भनेर। पार्टीवालाले ठाउँ ट्याक्क लोकेसन भन्छ, अनि त्यो लोकेसनमा गएर गाडी खाली खाली गरेर अब के हुन्छ माल होइन। सो यतापट्टि हामी मनोज दाई,
हेलो भाइ, के छ?
गुड मर्निङ, गुड मर्निङ भनिदिनु त सबैजनालाई।
गुड मर्निङ।
च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला।
भिडियो गर्नु कम्पनीको ठाउँमा
फाइनली गाइज हामी चाहिँ यहाँनिर ट्याक्क टाइल कम्पनीमा देख्न सक्नुहुन्छ, हामीले टाइल कम्पनी आइसकेको छौँ। अनि हामीभन्दा अगाडि यहाँनिर एउटा गाडी, दुईवटा गाडी, तिनवटा गाडी, चारवटा गाडी, यहाँ पाँचवटा गाडी, त्यसपछि हाम्रो गाडी भाले गाडी 6 नम्बरमा।
भाले गाडी।
अब टेन्सन भइरहेको यहाँनिर। अनि सो अर्को कुरा चाहिँ के भन्दाखेरि
ए टायर म देखा न पनि
हाम्रो टायर पङ्चर भइसक्यो, दाइले नदेखा भनेर। हेर्नु न यहाँनिर खनारमा आएर टायर छस्स गरेको थियो, हामीलाई खाली गरेर अनि बनाउनु पऱ्यो। कम्पनीमा आइसक्यो, खाली भइहाल्छ, भेल पनि सरेछ कि यहाँबाटै। अब यो खाली भइहाल्छ यहाँनिर। अनि खाली भएपछि तपाईँको गएर बनाउँछौँ अनि बनाएर लोड गर्न जान्छौँ न त अहिले टङ्गाहरू खोलेर त्यहाँनिर हाल्छौँ। हाम्रो चाहिँ होइन आजको नि बसाइ भयो, हिजोको नि बसाइ भयो। हिजो म लोड शुक्रबार हिजो गाडी खाली गऱ्यो, अनि खाली गरेपछि बिहान तपाईँको 10 बजीसम्म गाडी खाली भइसकेको थियो। अनि अर्डरै छैन अरे, वीरगन्जको अर्डर थियो भन्थ्यो, अनि माल रेडी छैन टाइल्स कम्पनीबाट। अब हेरौँ आज के हुन्छ, आज अर्डर आज माल रेडी हुन्छ कि सोचिरहेको छु, आज लोड गरेर जान्छु कि के हुन्छ आज, नत्र आज कोइल हालेर जान्छौँ। सो हिजो चाहिँ बस्यौँ हामी, अब आजको यात्रा हेरौँ के हुन्छ है त। आजको हिजोको बसाइ चाहिँ हाम्रो विराटनगरमै भयो, अब आज चाहिँ जसरी भए पनि लोड गरेर जानु छ। हेलो गाइज, म चाहिँ फाइनली लोड गर्न जाँदैछु अहिले। तपाईँको लोडिङ चाहिँ मेरो कहाँको आएको भन्दाखेरि मेरो यो इनारभन्दा उतापट्टि त्यो झोक्रा हो कि भोत्रा भन्ने काँटा छ, त्यो काँटाबाट मेरो चाहिँ आज लोडिङ हुन्छ। अहिले 12 बजिसक्यो। अब सिमरातिरको वीरगन्जतिरको माल पाएन, चनौटाको माल पाएको छ तपाईँको त्यो के माल पाएको त हामीले भेनियर। अब त्यहाँ भेनियर गरेर लोड गर्छु। अब भेनियर लोड गरेर बेलुकातिर 4-5 बजीसम्म निकालिदिन्छु भन्नुभयो। भेनियर लोड गरेर अनि हामी हिँड्छौँ। अब हेरौँ है त, अब कतिखेर भेनियर लोड गरेर हिँडिन्छ अनि कतिखेर कहाँ पुगिन्छ, अब कहाँ खाली गरिन्छ। अब भेनियर लोड गरेर अब म चाहिँ चनौटा जाँदैछु। वीरगन्जतिरको हेटौँडातिरको मालै पाएन, माल पाए पनि अब मकैहरू पाइरहेको थियो, अब भित्रभित्र लोड गर्न जानुपर्ने, उहाँ हेटौँडा खाली हुने, भाडा पनि कम। त्यहाँबाट भेनियर लोड गर्छु अनि भेनियर लोड गरेर चनौटा जान्छु। चनौटाबाट अब त्यसपछि कहाँ आउँछु हेर्दै गरौँ यो भिडियोमा। सो यसपालिको टिप चाहिँ लङ टिपै भयो। सो जहिले सिमरा काठमाडौँ, सिमरा भैरवा, सिमरा पोखरा भइरहेको थियो, यो टिप चाहिँ तपाईँको सिमरा काठमाडौँ, काठमाडौँ टु विराटनगर, विराटनगर टु अब हाम्रो यता के भन्छ अरे चनौटा। अब चनौटाबाट फेरि म कहाँ आउँछु, अब कहाँको माल पाउँछ होइन। मैले चाहिँ सकभर त्यहाँ एउटा ढुङ्गा बुझेको थियो, ढुङ्गा आइरह भन्ने हेटौँडासम्मको, हेटौँडाले ढुङ्गा लिएर आउँछ भन्ने सोचेको थिएँ, तर ढुङ्गा हाल्न मन छैन, गाडी बढी कुच्चिन्छ कि, त्यही भएर त्यही नै। अब हेरौँ त्यहाँ पुगेपछि के हुन्छ, कि खाली खाली भएर आएर क्लिङ्कर बोकेर आउँछु कि त पोखरा कि काठमाडौँ जान्छु है। ल यो भिडियोलाई हेर्दै गर्नु ल। अब हाम्रो यहाँनिर चाहिँ हामी यहाँनिर फाइनली पानीपुरी खाइरहेको छौँ होइन। यहाँ हालिदिँदा मेरो उसमा म दाइ उतानिर हाम्रो गाडी छ, उताबाट चाहिँ लोड हुन्छ होइन, देख्न सक्नुहुन्छ। गाई यहाँनिर हाइवेमा छु होइन, मेरो गाडी यहाँनिर साइड लगाएर आएका छौँ। यो तपाईँको यो सिधै स्ट्रेट गयो भने हामी इटरी पुग्छौँ, यतापट्टि कोशी ब्यारेक। म चाहिँ यहाँ इनारबाट अलिकति आएर भुत्रा भन्ने ठाउँमा आएर अनि तपाईँको यहाँ लोडिङको लागि आएर बसिरहेको छु कि लगभग 3 बजी लागिसक्यो बेलुकाको। यही हो लोड गर्ने हाम्रोमा भेनियर भन्छ यसलाई, यसको प्लाइ बनाउँछ क्या अरे, यही लोड हुन्छ। उता पछाडिबाट त्यहाँ लेबरहरू जम्मा गर्दै त्यो दाइहरू लोड गर्ने दाइहरूले जम्मा गर्दै हेर्न सक्नुहुन्छ। त्यहाँबाट जम्मा गर्दै उठाउँदै हुनुभएको रहेछ। यो सब फुट्छ गाडी चढायो भने। यो सब यो साइड लाएर यसरी जम्मा गरेर राख्छन् बाँधेर, अनि त्यसपछि अनि हाम्रो गाडीमा लोड हुन्छ। अनि गाडी यहाँ ब्यागमा हाल्नुपर्छ हाम्रो है। यहाँ रहेको छ गाडी। अब यो भिडियो चाहिँ मैले यहीँ सकाइदिउँ, धेरै लामो नबनाऊँ, धेरै लामो भयो भने काम पनि छैन, हेर्दा नि मजा आउँदैन। यो भिडियो चाहिँ मैले यहीँनिर सकाएर अनि सो अब नेक्स्ट भिडियो चाहिँ हाम्रो तपाईँको के अरे अब म यहाँबाट हिँड्ने बेला बनाउँछु होइन। सबजनाले च्यानललाई लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला अनि माया गरिदिनु होला। सो जसले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनु भएको छ एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु। अरू गाई जस्तै छ। अब लोड गर्छौँ यहाँबाट, कति लोड हुन्छ। अनि अब यहाँबाट तपाईँको म फेरि तपाईँको विराटनगर यो के अरे यो इनरुवाबाट भुत्रा, इनरुवा भुत्राबाट तपाईँको चनौटाको हाम्रो लोडिङ हुन्छ। चनौटासम्मको अर्को नेक्स्ट भिडियोमा नेक्स्ट भ्लग नेक्स्ट भिडियो होइन, नेक्स्ट यात्रामा अर्को आउनेछ। So thank you for watching my video. Please like subscribe and comment गरिदिनु होला।
बनाउँदै जानु।
धन्यवाद।